दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। ठेक्का सम्झौताको 4 वर्षपछि मोहना पुलतरिया 6 लेन सडकको चौथो पटक म्याद थप, निर्माण कम्पनीलाई 90% भुक्तानी, फुटपाथ र सर्भिस लेनको निर्माण बाँकी। पहिरोले क्षतिग्रस्त भएको सुदूर पहाडका 7 जिल्ला जोड्ने मुख्य राजमार्गमा दर्जनौं धराप, एकतर्फी मात्रै सवारी सञ्चालन हुँदा यात्रामा जोखिम, पूर्ण रूपमा मर्मत गर्न बेवास्ता। कैलालीका 90 वडामा कंग्रेसको सर्वसम्मत नेतृत्व चयन, 25 वडामा निर्वाचन हुँदै अधिवेशन फेरि नभए केन्द्रीय कार्यालयमा अनसन बस्ने कंग्रेस डडेलधुराको घोषणा। र जनगणनामा रानाथारू समुदायको अर्थपूर्ण सहभागिताका लागि सचेतीकरण अभियान, जनसंख्याका आधारमा नीति निर्माण हुने भन्दै सत्य सूचना उपलब्ध गराउन आग्रह। चौधौं महाधिवेशन अन्तर्गत कैलालीमा नेपाली कंग्रेसको वडा अधिवेशन भइरहेको छ। जिल्ला सभापति नरनारायण शाहका अनुसार 126वटै वडामा अधिवेशन सुरु भएकोमा अधिकांशमा सर्वसम्मत नेतृत्व चयन भएको छ। 90वटा वडामा सर्वसम्मत नेतृत्व चयन भएको बताउँदै उनले बाँकी 11वटा वडामा सहमतिको प्रयास भइरहेको बताए। 25 वडामा भने चुनावी प्रक्रियाबाट नेतृत्व चयन भइरहेको शाहले जानकारी दिए। धनगढी उपमहानगरपालिकाका पनि अधिकांश वडामा सर्वसम्मत नेतृत्व चयन भएको छ। वडा नम्बर 4 लगायतका केही वडामा भने निर्वाचन भइरहेको कंग्रेस कैलालीले जनाएको छ। कैलालीमा कार्तिक 30 गते पालिका अधिवेशन हुनेछ भने मंसिर 3 गते प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन हुनेछ। मंसिर 6 गते संघीय निर्वाचन क्षेत्र अधिवेशन सम्पन्न भएपछि मंसिर 10 गते जिल्ला अधिवेशन तोकिएको छ। कैलाली कंग्रेसले वर्तमान सभापतिको अध्यक्षतामा 1501 सदस्यीय जिल्ला अधिवेशन मूल व्यवस्थापन समिति गठन गरेको जनाएको छ। नेपाली कंग्रेस डडेलधुरा जिल्ला समितिले आफ्नो जिल्लामा दोहोर्याएर वडा अधिवेशन नगरी पार्टीको केन्द्रीय कार्यालयमा धरना र अनसन थालिने घोषणा गरेको छ। पार्टीको केन्द्रीय कार्यालयमै पत्रकार सम्मेलन गरी कंग्रेस डडेलधुराले आफ्नो असहमति हुँदाहुँदै जिल्लामा संस्थापन पक्षले एकलौटी रूपमा वडा र पालिका अधिवेशन गरेको आरोप लगाएको हो। क्रियाशील सदस्यता विवाद समाधान गरी पुनः अधिवेशन गर्नुपर्ने माग आफूहरूको रहेको कंग्रेस डडेलधुराका सभापति कर्ण मल्लले बताए। आइतबार बस्ने पार्टीको केन्द्रीय कार्य समितिको बैठकले आफूहरूको माग सम्बोधन नगरे मंसिर 1 गतेबाट सानेपामा धरना र अनसन बस्ने घोषणा कंग्रेसको डडेलधुरा जिल्ला कार्य समितिले गरेको हो। यसै विषयमा सहकर्मी कमल साउदले मल्लसँग कुराकानी गरेका छन्।
चौथो पटक पनि 22 गते लेखेर पठायौँ। केन्द्रीय कार्यालयमा पनि, उहाँको प्रधानमन्त्री कार्यालयमा पनि, उहाँका सचिवहरूलाई मौखिक रूपमा पनि मैले पार्टी सभापतिको जानकारी गराएँ। यसको आजको दिनसम्म कुनै किसिमको पनि स्पोन्सर नआइसकेपछि आज म आफै उपस्थित भएर केही पत्रकार साथीहरूको उपस्थितिमा केन्द्रीय कार्यालयमा नै यसै सन्दर्भमा आफ्ना धारणाहरू राखेँ र यदि 30 गतेभित्र यी समस्याहरू समाधान भएन भने 1 गतेबाट हामी चाहिँ केन्द्रीय कार्यालयमा अनसनमा बस्ने तयारीमा छौँ। र यसको लागि डडेलधुराको गाउँ गाउँबाट काङ्ग्रेसको आफ्नो पर्व हो यो अधिवेशन, यसमा जबरजस्त ढङ्गले जसरी भाग नलिने वातावरण बनाएको छ, यसका खिलाफमा न्यायका लागि केन्द्रीय कार्यालयमा अनसन बस्ने तयारीमा छु।
तपाईँहरूको माग चाहिँ पुनः डडेलधुरामा वडा अधिवेशन हुनुपर्छ भन्ने हो।
एकदम तपाईँले ठिक कुरा भन्नुभयो। हाम्रो माग 76 जिल्लामा जसरी अधिवेशन भइराखेको छ त्यसरी नै डडेलधुरामा पनि त्यही प्रक्रियाबाट अधिवेशन हुनु। निर्वाचन
तपाईँहरूले चाहिँ राजनीतिक रूपमा चाहिँ अलिकति बाहिर राखिया देखिन्छ होइन? तपाईँहरू माग सुनवाई होला र काठमाडौँ गएर पनि अनसन बस्दाखेरि सुनवाई होला र?
उहाँ सुन्नु होला नसुन्नु होला, तर हामी सत्यको पक्षमा उभिएका छौँ र त्यसको यो अन्तर सङ्घर्ष हाम्रो निरन्तर रहन्छ। एक दिन यसले कुनै न कुनै ढङ्गले निकास पाउँछ। तपाईँ आफै कल्पना गर्नुहोस्, पार्टीको केन्द्रीय सभापति जो आफ्ना मतदाताहरू, रुखका मतदाताहरू पनि पार्टीका मतदाता पनि, उहाँको आधाभन्दा बढी संख्यालाई बाहिर राखेर जसरी उहाँले अधिवेशन गराइराख्नु भएको छ त्यो उहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित व्यक्तित्वलाई सुहाउँछ अथवा सुहाउँदैन। र उहाँ भोलि फेरि सभापतिको उम्मेद्वार हुनुहुन्छ र उहाँले सभापति चुनाव लड्दै गर्दाखेरि उहाँका जिल्लाका सैकडौँ कार्यकर्ताहरू केन्द्रीय कार्यालयमा अनसन, आमरण अनसनमा धरनामा बसिरहँदाखेरि उहाँलाई शोभा देला या नदेला? त्यो कारणले मलाई अझ पनि विश्वास छ, म सकारात्मक सोच भएको मान्छे हुँ, मलाई अहिले पनि विश्वास छ उहाँले चाहिँ हिजोका यी तिता मिता कुराहरूलाई थापी राखेर तपसिलमा राखेर समग्र डडेलधुराका आम कार्य काङ्ग्रेसका क्रियाशील सदस्यहरूको सहभागितामा नेपाली काङ्ग्रेस डडेलधुराका अधिवेशनका प्रक्रियाहरूलाई अगाडि बढाउनको लागि उहाँले अभिभावकत्व दिनुहुनेछ भन्ने अहिले पनि म आशातीत।
केन्द्रीय नेताहरू आएर तपाईँको डडेलधुरामै अनसन तोडाउनु भयो होइन, फेरि काठमाडौँ गएर तपाईँहरूसँग उहाँहरूले सहकार्य गरिरहनु भएको छ कि छैन? त्यो चाहिँ के छ?
हामीले केन्द्रीय नेताहरू, कुनै पनि केन्द्रीय नेताहरू, कुनै गुट, उपगुट, कुनै समूहका कुनै सभापतिका प्रत्याशीसँग सल्लाह गरेर डडेलधुरामा अनसन बसेका होइनौँ। हामी आफ्नो पीडामा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति डडेलधुराको बहुमतले अधिवेशन स्थगित गरेको छ भदौ 22 गते। सल्लाह गरिकन, निर्देशन गरिकन हामी अनसन बसिराखेका र यो अन्तर पार्टी राजनीतिको सङ्घर्षमा न्यायका लागि हामी चाहिँ यो सङ्घर्षरत होइनौँ। हामी सङ्घर्ष हाम्रो जारी छ। यसमा एकबद्धताको लागि हामी सबै नेताहरूलाई अपिल गरिराखेका छौँ र नेताहरू डडेलधुरा पुगेर पनि हामीलाई चाहिँ एकबद्धता जनाउनु भयो। डाक्टर शेखर कोइराला, अर्जुन नरसिंह केसी र गुरु भराल लगायतका नेताहरूले, गुरु घिमिरे लगायतका नेताहरूले एकबद्धता जनाउनु भयो र यहाँको लागि मैले आज पनि केन्द्रीय कार्यालयमा भने हाम्रो यो समस्या समाधान भोलिबाट बस्ने केन्द्रीय कार्य समितिको बैठकबाट नै यो समस्याको समाधान निकाल्नलाई सिङ्गो पार्टीको श्रद्धेय केन्द्रीय सभापतिलाई, सिङ्गो केन्द्रीय कार्य समितिलाई हामीले अपिल गरेका छौँ। यदि त्यो भएन भने हाम्रो यो सङ्घर्षमा एकबद्धता जनाउनको लागि सबै नेताहरूलाई हामीले आग्रह गरेका छौँ। अर्को कुरा तपाईँले भन्नु, तपाईँ डडेलधुराको सभापति, तपाईँको नेता, तपाईँको अभिभावक, तपाईँ त्यहीँबाट जितेको मानिस केन्द्रीय सभापति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ र उहाँलाई भेटेर तपाईँले के कुराउनु, भेटेर होइन लेखेर उहाँसँग भेट माग्दाखेरि पनि भेट नदिए के भन्नुहुन्छ? उहाँलाई लेखेर निवेदन दिएर पार्टीको उहाँकै जिल्लाको जिल्ला सभापतिले यी समस्या समाधान गर्नको लागि समय उपलब्ध गराइदिनु हुन श्रद्धेय सभापति सम्मानित प्रधानमन्त्रीलाई हार्दिक अपिल गर्दछु भनेर लेखेर शुद्ध अस्ति 22 गतेको दिन पत्र पठाएका छौँ। मौखिक रूपमा उहाँका पार्टीका र प्रधानमन्त्री कार्यालयका सचिवहरूलाई मौखिक रूपमा पनि जानकारी गराएको छौँ। अनि योभन्दा निरङ्कुशतावादी शैली, योभन्दा सौतन्य व्यवहार, योभन्दा अलोकतान्त्रिक तपाईँको चाहिँ के भन्छ आचरण अरू केही पाइन्छ? अनि अनसन नबसेर के गर्ने त?
त्यसको मतलब तपाईँको कुनै पनि गुहार त्यहाँ लागेन।
काङ्ग्रेसमा आज त म त 32 वर्ष लागेको भयो, 40 वर्ष, 42 वर्ष, 45 वर्ष, 50 वर्ष, 52 वर्ष, 55, मेरो बुवा उमेरका मान्छेहरू पनि छन् भोलि पर्सि अनसनमा बस्न लागेका। अनि यत्रो वर्ष काङ्ग्रेसमा समर्पित भएर लागेका, उहाँबाट नै प्रभावित भएर आज उहाँले न्याय दिनु, अभिभावकत्व दिनु कहाँहरू भेटसम्म पनि दिइराख्नु भएको छैन, कुरा पनि सुन्ने, अनि कुरा कहाँ सुनाउने त?
उनी थिए नेपाली कंग्रेस डडेलधुराका सभापति कर्ण मल्ल, सहकर्मी कमल साउदसँग कुराकानी गर्दै। नेकपा एमालेको मंसिर 10 गतेदेखि चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशनका लागि सुदूरपश्चिममा प्रतिनिधि छनौट गर्न थालिएको छ। एमाले सुदूरपश्चिमका सचिव राजेन्द्र रावलका अनुसार प्रदेशका 9वटै जिल्लामा महाधिवेशन प्रतिनिधि छनौट भइरहेको जानकारी दिए। उनका अनुसार डडेलधुरा, बैतडी र बझाङ जिल्लामा सर्वसम्मत रूपमा महाधिवेशन प्रतिनिधि छनौट भइसकेको छ। यता कैलाली जिल्लामा पनि महाधिवेशन प्रतिनिधि छनौट भइरहेको एमाले कैलालीका उपाध्यक्ष रणबहादुर चन्दले बताए। 1200 पार्टी सदस्य बराबर एक महिला सहित 3 जना प्रतिनिधि छनौट गर्ने प्रावधान रहेको चन्दले बताए। कैलाली निर्वाचन क्षेत्र नम्बर 5बाट सर्वसम्मत रूपमा 7 जना प्रतिनिधिको टुङ्गो लागेको छ। जिल्ला उपाध्यक्ष चन्दसहित धर्मराज पाठक, जीवन बम, राजेश खाते, दिल्लीराज खड्का, झुमा चौधरी र छाया थापा नेकपा एमालेको 10औं महाधिवेशनका लागि प्रतिनिधिमा सर्वसम्मत रूपमा छनौट भएका छन्। धनगढी अत्तरिया 6 लेन सडक निर्माणका लागि चौथो पटक म्याद थप गरिएको छ। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी छुट्टा छुट्टै 3 प्याकेजमा निर्माण सम्झौता गरिएकोमा 4.5 वर्षसम्म काम अधुरै रहँदा चौथो पटक म्याद थप गरिएको हो। निर्माणले पूर्णता पाउन नसकेपछि चैत मसान्तसम्मका लागि म्याद थप गरिएको हो। निर्माण कम्पनीलाई 90% भुक्तानी गरिएको छ भने फुटपाथ र सर्भिस लेनको काम भने गर्नै बाँकी छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
धनगढी अतरिया 6 लेन सडकको निर्माणले 4.5 वर्षसम्म पनि पूर्णता पाउन नसकेको हो। 2074 जेठमा 2 वर्षभित्रै निर्माण सम्पन्न गर्ने गरी छुट्टा छुट्टै 3वटा प्याकेजमा निर्माण सम्झौता गरिएको भए पनि सम्झौता भएको 4.5 वर्ष पुग्दा पनि निर्माणको काम भने अझै सकिएको छैन। राजपुरदेखि अतरियासम्म सडक निर्माणको जिम्मा पाएको राजेन्द्र निर्माण सेवाका कार्यकारी निर्देशक रोशन भट्ट।
हामी कहाँ त बाटो मात्र बनाउन बाँकी हो, त्यसको काम निरन्तर छ। अब चैत मसान्तसम्म म्याद थपिएको छ, त्योभन्दा अगाडि हामी काम सम्पन्न गर्छौँ। त्यो बाटो काम मात्र, अरू काम छैन। अब त 8-10% बाँकी होला सबै मिलाएर।
तीन तीन पटक म्याद थप गर्दा पनि निर्माण कार्यले पूर्णता पाउन नसकेपछि पुनः 2078 चैत मसान्तसम्मका लागि चौथो पटक म्याद थप गरिएको छ। चौथो पटक म्याद थप भए पनि दशैं तिहार यता भने कुनै काम हुन सकेको छैन। निर्माण कम्पनीलाई 90% भुक्तानी गरिसक्दा पनि निर्माण कार्य अधुरै रहेको छ। मोहना पुल अतरिया 6 लेन सडक योजना कार्यालयका सूचना अधिकारी लक्ष्मण बहादुर रावलको भनाई यस्तो छ।
अब हाम्रो चैत्र मसान्तसम्म भइसकेको छ। कोभिडले गर्दा त्यो अब क्याबिनेटको डिसिजन अनुसार म्याच भइसकेको छ। चैत्र मसान्त चाहिँ लास्ट म्याच हो यिनीहरूको, अब त्यहाँभित्र चाहिँ जसरी पनि सघाउनु पर्ने हो।
धनगढी अतरिया 14.2 किलोमिटर सडक अन्तर्गत पहिलो खण्ड मोहना पुलदेखि बोराडाँडीसम्म 4.5 किलोमिटर, दोस्रो खण्ड अन्तर्गत बोराडाँडीदेखि गेटासम्म 4.5 किलोमिटर र तेस्रो खण्ड अन्तर्गत गेटादेखि अतरियासम्म गरी 3 प्याकेजमा छुट्टा छुट्टै ठेक्का सम्झौता गरिएको थियो। तर सम्झौता अनुसार फुटपाथ र सर्भिस लेन निर्माणले समेत अझै पूर्णता पाएको छैन। नालीसहित 2 मिटर चौडा फुटपाथ र न्यूनतम 3.5 मिटर चौडाइको सर्भिस लेन निर्माण गर्ने सम्झौता छ। सडक योजना कार्यालयले 90% काम सम्पन्न भएर 10% मात्र बाँकी रहेको दावी गरेको छ। बाँकी रहेको काम चैत मसान्तसम्म सम्पन्न गर्ने गरी म्याद थप गरिएको योजना कार्यालयले जनाएको छ। फेरि एकपटक मोहना पुल अतरिया 6 लेन सडक योजना कार्यालयका इन्जिनियर एवं सूचना अधिकारी राहुल।
रेलिङ र फुटपाथको बाँकी छ। फुटपाथको वाल लगाउने काम भइरहेछ होइन, ब्लक थाप्न बाँकी छ फुटपाथमा। अलिकता ट्राफिक सेफ्टीको कामहरू बाँकी छ, ट्राफिक साइन पोस्टहरू भयो, काम चाहिँ बाँकी।
सुरुमा सडकमा परेका घर नभत्काउन केही घरधनीले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका कारण ढिलाइ भएको थियो भने त्यसपछि विद्युतका पोल सार्ने काम र रुख कटानमा भएको ढिलाइका कारण निर्माण कार्य प्रभावित बन्न पुगेको थियो। 1 अर्ब 78 करोड लगानीमा निर्माण भइरहेको मोहना पुल अतरिया 6 लेन सडकका लागि अन्तिम पटक म्याद थप भएको हो। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
कैलालीमा गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको लम्कीचुहा नगरपालिका 10 गुलरामा टोयोटा ल्यान्ड क्रुजरले ठक्कर दिँदा एकजनाको मृत्यु भएको हो। पैदल यात्रीको मृत्यु भएको र मृतकको शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। पूर्व पश्चिम राजमार्गमा पूर्वबाट पश्चिमतर्फ आइरहेको काठमाडौँ कागेश्वरी नगरपालिका 1 बस्ने 57 वर्षीय नवराज फुयालले चलाएको प्रदेश 01 002 झ 5284 नम्बरको टोयोटा ल्यान्ड क्रुजरले उनलाई ठक्कर दिएको हो। चालक र गाडी प्रहरीले नियन्त्रणमा लिएको छ। यता कैलालीको अत्तरियामा एक महिला मृत फेला परेकी छिन्। डडेलधुरा घर भई अत्तरिया भाडामा बस्दै आएकी 27 वर्षीय कल्पना भट्ट मृत फेला परेकी हुन्। इलाका प्रहरी कार्यालय मालाखेतीका अनुसार उनी आफ्नै कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने राजमार्ग पूर्ण रूपमा मर्मत गर्न अझै बेवास्ता भएको छ। असोजको अन्त्यमा परेको बेमौसमी वर्षाका कारण क्षतिग्रस्त भएको 7 जिल्ला जोड्ने भीमदत्त राजमार्ग मर्मत गर्न व्यवस्था गरिएको हो। एकतर्फी रूपमा यातायात सञ्चालन भए पनि दर्जनौं ठाउँमा धराप छ। पहिरोले क्षतिग्रस्त बनेको राजमार्गमा अहिलेसम्म पूर्ण रूपमा पहिरो समेत पन्छ्याउन बाँकी रहेको छ। सडक डिभिजन कार्यालयहरूले भने मर्मतको काम निरन्तर भइरहेका कारण छिट्टै सडक पूर्ण रूपमा सुचारू गर्ने दावी गरेका छन्। सहकर्मी रोशन भट्टको रिपोर्ट।
गत असोज 31 गते रातिदेखि 3 दिनसम्म परेको अविरल वर्षाका कारण सुदूर पहाड जोड्ने राजमार्गहरू अवरुद्ध भए। विशेष गरी 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग पनि दर्जन बढी स्थानमा बन्द भएको थियो। ठाउँ ठाउँमा खसेको पहिरोसँगै सडक भाँसिँदा राजमार्ग अवरुद्ध भएको थियो। सामान्य रूपमा पहिरो पन्छाएर आवजावत सहज बनाइएको भए पनि राजमार्ग पूर्ण रूपमा सञ्चालन गर्न व्यवस्था भइरहेको छ। बिहिबार मात्रै भीमदत्त राजमार्ग भएर धनगढी पुगेका तबराज भट्ट।
बाटोमा जाम हुने र पहिरोले गर्दाखेरि माथि भिरमा अडिएका ढुङ्गाहरू पनि खस्ने समस्या भएको छ होइन। ढुङ्गाहरू खसेर चाहिँ चोटपटक लाग्ने सम्भावना देखिन्छ अनि सतर्कता नअपनाएको अवस्था हो होइन। त्यहाँको चाहिँ कुनै प्रशासकीय मान्छे हुनुहुन्न, यात्रुलाई चाहिँ अब त्यहाँ वार्निङ भएका कारणले धेरै समस्या भएको छ।
भीमदत्त राजमार्गको गोदावरीदेखि फल्टुडेसम्म मर्मत गर्ने जिम्मा सडक डिभिजन कार्यालय महेन्द्रनगरको हो। उक्त खण्डमा पनि अधिकांश स्थानमा पहिरो खस्नुका साथै सडक भाँसिएको छ। तर पहिरो खसेको स्थानमा एकतर्फी मात्रै सडक सञ्चालनमा छ। पहिरो पन्छ्याउने काम समेत भइरहेका कारण जोखिम पनि उत्तिकै छ। पहिरो खसेकै स्थान नजिकै अन्य सवारी समेत रोकिने गरेका छन्। सोही स्थानमा माथिबाट ढुङ्गा खस्ने जोखिम उच्च छ। तर सडक डिभिजन कार्यालय महेन्द्रनगरका अनुसार भने एक महिना अगाडि अवरुद्ध भएको राजमार्ग पूर्ण रूपमा सञ्चालन हुन अझै 8 महिना लाग्ने देखिएको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख नरेन्द्र प्रसाद भट्ट।
केही ठाउँको लागि चाहिँ हामीले थप बजेटको लागि विभागलाई अनुरोध पनि गरेका छौँ र सम्भवतः यो आर्थिक वर्षको अन्तिम सम्ममा जति पनि अस्तिको यो पानीको कारणले गर्दा बर्सातको बेलामा भत्केको लडेको ठाउँहरू छ, तिनीहरूमा पर्खाल लगाउने, मर्मत गर्ने र त्यसलाई चाहिँ टु लेन बनाउने योजना हाम्रो चाहिँ यो आर्थिक वर्षभित्रै सम्पन्न गर्ने रहेको छ।
भीमदत्त राजमार्गकै कैलालीको फलटुडीदेखि डडेलधुरासम्मको खण्डमा सडक डिभिजन कार्यालय डोटीले काम गर्दै आएको छ। उक्त स्थानमा पनि सबैभन्दा बढी पहिरो खसेको थियो। नियमित सडक मर्मतको योजना अन्तर्गत नै उक्त खण्डमा पनि काम भइरहेको छ। थप बजेटसहित नयाँ कार्यक्रम लागू नहुँदा सडक मर्मतमा समय लाग्ने देखिएको हो। सडक डिभिजन कार्यालय डोटीका प्रमुख योगेन्द्र अधिकारीको भनाई यस्तो छ।
टु लेनको हाम्रो काम त एक हप्ताभित्र हामी सिद्ध्याउँछौँ। पहिरो सफा गर्ने काम चाहिँ कम्प्लिट हुन्छ। हाम्रो स्ट्रक्चर बनाउनु पर्नेदेखि लिएर अरू केही थप निर्माण कार्य गर्न पर्ने छ भने त्यो निर्माण कार्यका लागि पैसा आएपछि मात्रै हामीले ठेक्का व्यवस्थापन गरेर अगाडि बढ्छौँ। हामी हाललाई चाहिँ त्यो आएको पहिरो सफा गर्ने काम चाहिँ एक हप्ताभित्र सम्पन्न हुन्छ।
सडक पूर्ण रूपमा सञ्चालन नहुँदा सुदूर पहाडको यात्रा गर्नेहरू जोखिम मोल्न बाध्य छन्। जोखिम रहेको स्थानमा ट्राफिक लगायत साइनबोर्ड समेत नहुँदा थप समस्या हुँदै आएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी निकट दलित मुक्ति मोर्चाको पाँचौं राष्ट्रिय सम्मेलन धनगढीमा सुरु भएको छ। 29 कार्तिकसम्म हुने सम्मेलनको उद्घाटन पार्टीका महासचिव विप्लवले उद्घाटन गरेका छन्। सम्मेलनको उद्घाटन गर्दै विप्लवले दलित शब्दको प्रयोगका कारण मानव जातिमा विभेद बढेको बताउँदै दलित शब्द सबै क्षेत्रबाट हटाउन आवश्यक रहेको बताएका छन्। अर्को प्रसंगमा बोल्दै महासचिव विप्लवले कम्युनिस्टहरू एक हुनेमा दुई मत नभए पनि कुर्सीका लागि भने एक हुन नसकिने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कम्युनिस्ट एकताको प्रस्ताव राखेको बताउँदै उनले कुर्सी कब्जा गर्नका लागि एकता सम्भव नरहेको बताए। उनले सम्पूर्ण देशभक्त एकजुट भएर अन्तर्राष्ट्रिय हस्तक्षेप विरुद्ध लड्न आवश्यक रहेको बताए। सम्मेलनमा देशका 77वटै जिल्ला तथा भारत प्रवासबाट प्रतिनिधि, पर्यवेक्षक, स्वयंसेवक गरी 350 जनाको सहभागिता रहेको मोर्चाले जनाएको छ। सम्मेलनमा मुक्ति मोर्चाको आन्दोलनको समीक्षा, नयाँ विचार, रणनीति, कार्यदिशा, संगठनको नयाँ नाम र संरचना, नीति तथा कार्यक्रम लगायतका विषयमा छलफल भइरहेको छ। अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
टिकापुर र लम्कीमा आपराधिक गिरोह सक्रिय, हदैसम्मको कारवाहीको माग शीर्षकको समाचारमा धेरै प्रतिक्रिया प्राप्त भएका छन्। बिहार भट्टले लेखेका छन्, गुण्डाहरूको समूहलाई पालै पालो गरेर कारवाही गर्नुपर्छ, आउने दिनहरूमा त्यस्ता घटना नघटोस्। रोल्पाली जेठो नाम गरेका व्यक्तिले लेखेका छन्, कारवाहीको दायरामा ल्याएर दण्डहीनता बढ्नुबाट रोक्नुपर्छ। अपराधीलाई राजनीतिक संरक्षण दिइँदा लम्की र टिकापुरमा अपराध बढेको आरोप शीर्षकको समाचारमा सुस्मी बिन्दुले लेखेका छन्, बलात्कारी, ज्यानमारा, लुटेरा र भ्रष्टाचारीहरूलाई यही राजनीतिक कार्डले नै हो बलियो बनाउने। जबसम्म यस्ता अपराधीहरूलाई राजनीतिक दलबाट सुरक्षा र सपोर्ट मिल्छ तबसम्म यस्ता अपराधहरू कम होलान् भनेर सोच्नु त के, कल्पना नगरे नै हुन्छ। विवेक जोशीले लेखेका छन्, अहिलेको समयमा राजनीतिक आडमा अपराधीलाई पटक पटक बचाउँदा नै समाजमा यस्ता कुख्यात अपराध बढिरहेका छन्। रुद्र कडेल लेख्छन्, अपराधीलाई संरक्षण दिने महाअपराधी हुन्। राम बलायरको भनाइ यस्तो छ, संरक्षण दिनेहरूलाई पनि मतियारमा हाल्नुपर्छ। फेसबुकमा छेत्रीको छोरा नाम गरेका व्यक्तिले लेखेका छन्, हत्यारालाई हदैसम्मको कारवाही होस्। विकास तिरुवा लेख्छन्, भूपेन्द्रको हत्या गर्नेलाई हदैसम्मको कारवाही हुनुपर्छ। अपराधीलाई सजाय नहुने गरेकै कारण यस्ता घटनाहरू बढिरहेका छन्। दण्डहीनता मौलाएको छ। फेसबुकमा अविनाश नाम गरेका व्यक्तिले लेखेका छन्, हत्याराले सजाय पाउनुपर्छ। यति चासो अरू हत्यामा पनि देखिएको भए सबैले न्याय पाउने थिए होलान्। यो घटनामा राजनीति नहोस्। र समाज कता जाँदैछ भन्दै प्रश्न गरेर तुफान नाम गरेका श्रोताले लेखेका छन्, यस्ता तत्त्वमाथि समयमै लगाम लगाउन कडा नियमन होस्। प्रतिक्रियाका लागि तपाई सबैलाई धेरै धेरै धन्यवाद। तपाई पनि दिनेश खबरमा प्रकाशित र दिनेश एफएममा प्रसारित समाचारमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि तपाई आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
अब बाँकी खबर। कैलाली कञ्चनपुरमा मात्रै बसोबास गर्ने राणा थारू समुदायले राष्ट्रिय जनगणना 2078मा सहभागिताका लागि समुदायलाई सचेतीकरण गरी सशक्त बनाएको छ। राणा थारू समुदायको बाहुल्यता रहेका क्षेत्रमा नेपाल राणा थारू समाजले सचेतीकरण अभियान सञ्चालन गरेको हो। जनगणनाका लागि घर दैलोमा पुग्ने गणकलाई सघाउ पुर्याउनका लागि अभियान सञ्चालन गरिएको नेपाल राणा थारू समाजका केन्द्रीय अध्यक्ष कृपाराम राणाले जानकारी दिए। सचेतीकरण अभियान सकेर गणकलाई सत्य तथ्य विवरण उपलब्ध गराउने कार्यमा जुटेको उनले बताए। राना थारू समुदायको छुट्टै आदिवासी जनजातिको सूचीमा सूचीकृतसँगै भाषा समेत सूचीकृत भइसकेको अवस्थामा पनि राज्यका हरेक क्षेत्रमा पहुँच पुग्न सकेको छैन। राना थारू समुदायको उपस्थितिबारे राज्यलाई पूर्ण रूपमा जानकारी नहुँदा राना थारू समुदाय अधिकारबाट वञ्चित हुँदै आएको राना थारू समूहका अगुवाहरूको भनाइ छ। भूगोल जाति अनुसार आरक्षण र जनसङ्ख्याका आधारमा नीति निर्माण हुने भएकाले जनगणनाका लागि पुग्ने गणकलाई सत्य तथ्य सूचना उपलब्ध गराउनका लागि खटिएको उनले बताए। बेमौसमी वर्षाका कारण बैतडीको सिगासका अधिकांश ठाउँहरूमा बाढी र पहिरोले पुल बगाएपछि आवतजावतमा सास्ती भएको छ। सिगास गाउँपालिकाको वडा नम्बर 6 र 7 का स्थानीयलाई आवतजावतमा सास्ती बढेको हो। उनीहरू अचेल बाढीले पुल नै बगाएपछि काठे पुलको सहारामा आवतजावत गरिरहेका छन्। नुवाघरी गाड नदीमा बनाइएका पुल बाढीले बगाएपछि उनीहरूले दुईवटा काठे पुल बनाएर वारपार गर्नु परेको हो। नदीबाट आवतजावत गर्नका लागि तत्काल अन्य व्यवस्था नभएकाले नदीमाथि काठे पुल निर्माण गरिएको सिगास गाउँपालिका 6 का स्थानीय नरेश साउदले बताए। विद्यालय जाने बाटोको पुल समेत बगाएपछि विद्यार्थीहरूलाई आवतजावतमा सकस भएको उनले बताए। यस्तै स्थानीयहरूले गाउँपालिकालाई पुल निर्माणका लागि आग्रह गरेका छन्। बैतडीमा राहदानी लिनेको संख्या बढ्दै गएको छ। वैदेशिक रोजगारीमा जानका लागि राहदानी लिनेको संख्या बढ्दै गएको हो। गत 2 वर्षको तथ्याङ्क हेर्दा जिल्लामा राहदानी लिनेहरूको संख्यामा वृद्धि भएको जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। राहदानी फाँटमा कार्यरत नायब सुब्बा प्रकाश कार्कीका अनुसार आर्थिक वर्ष 2076-77मा 332 जनाले राहदानी लिएकोमा 77-78मा 392 जनाले राहदानी लिएका छन्। यस्तै चालु वर्षको 3 महिनामा 126 जनालाई राहदानी वितरण गरिएको छ। राहदानी बनाउनेमा पुरुषकै संख्या बढिरहेको बताइएको छ। तुलनात्मक रूपमा राहदानी लिने महिलाको संख्या पुरुषभन्दा कम भए पनि पहिलेभन्दा केही बढ्दो क्रममा रहेको बताइएको छ। बैतडीमा साधारण राहदानी बनाउने भन्दा पनि द्रुत सेवाका लागि सिफारिस लिने सेवाग्राही बढेका नायब सुब्बा कार्कीले बताए। अहिले पनि दैनिक 10 जना साधारण राहदानी बनाउने र 25 जनासम्म द्रुत सेवाका लागि सिफारिस लिने आउने गरेको उनको भनाइ छ। स्वदेशमा रोजगारीका सम्भावना नभएपछि अहिले यहाँका युवा युवतीहरू राहदानी बनाएर विदेश पलायन भइरहेका छन्। कञ्चनपुर प्रहरीले कुटपिट गरी अङ्गभङ्ग मुद्दाका फरार दोषीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भीमदत्त नगरपालिका 4 का सन्दीप शाह रहेका छन्। उनलाई जिल्ला अदालत कञ्चनपुरको फैसलाले 2071 चैत 22 गते 1 वर्ष 11 महिना 5 दिन कैद र 10,000 जरिवानाको सजाय सुनाएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। पक्राउ पश्चात शाहलाई अदालतमा पेश गरेकोमा अदालतले कैद भुक्तानका लागि कारागार चलान गरेको कञ्चनपुर प्रहरीका प्रहरी निरीक्षक ज्ञानबहादुर सिंहले बताएका छन्। कैलालीको टिकापुरमा अपाङ्गता भएका नागरिकलाई घर दैलोमै खोप प्रदान गर्न थालिएको छ। कडेड लुथरन विश्व फेडरेशन नेपाल, दिगो विकास समाज भजनी र अपाङ्गता विकास समाज नेपालको संयुक्त साझेदारी र टिकापुर नगरपालिका स्वास्थ्य शाखाको समन्वयमा पूर्ण अशक्त र अति अशक्त नागरिकहरूको घर दैलोमै कोरोना विरुद्धको खोप अभियान थालिएको हो। र बैतडीको पुर्चौडी नगरपालिकामा सोमबार सार्वजनिक बिदा हुने भएको छ। कार्तिक 29 गते हरिबोधनी एकादशीका दिन गिरिगडा कफलखाना मेला लाग्ने भएकाले सो दिन नगर क्षेत्रभित्र सार्वजनिक बिदा दिने निर्णय भएको नगरपालिकाले जनाएको छ। शुक्रबार बसेको नगर कार्यपालिकाको बैठकले सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार कुँवरले जानकारी दिए। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। ठेक्का सम्झौताको 4 वर्षपछि मोहना पुलतरिया 6 लेन सडकको चौथो पटक म्याद थप, निर्माण कम्पनीलाई 90% भुक्तानी, फुटपाथ र सर्भिस लेनको निर्माण बाँकी। पहिरोले क्षतिग्रस्त भएको सुदूर पहाडका 7 जिल्ला जोड्ने मुख्य राजमार्गमा दर्जनौं धराप, एकतर्फी मात्रै सवारी सञ्चालन हुँदा यात्रा जोखिम, पूर्ण रूपमा मर्मत गर्न व्यवस्था। कैलालीका 90 वडामा कंग्रेसको सर्वसम्मत नेतृत्व चयन, 25 वडामा निर्वाचन हुँदै अधिवेशन फेरि नभए केन्द्रीय कार्यालयमा अनसन बस्ने कंग्रेस डडेलधुराको घोषणा। र जनगणनामा रानाथारू समुदायको अर्थपूर्ण सहभागिताका लागि सचेतीकरण अभियान, जनसंख्याका आधारमा नीति निर्माण हुने भन्दै सत्य सूचना उपलब्ध गराउन आग्रह।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।